नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज मैले हजुरहरूको लागि चाडबाड स्पेसल खसीको मासु फ्राई रेसिपी लिएर आएकी छु। हजुरहरूलाई रेसिपी मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। आउनुहोस् यसलाई बनाउनुतिर लागौँ। मैले लिएकी छु 500 ग्राम खसीको फलमासु र सबैभन्दा पहिला मासुलाई मेरिनेट गर्नको लागि तेल राखेँ, अलिकति बेसारलाई राखेँ, स्वाद अनुसार नुनलाई राखेँ, अलिकति मरिचको पाउडरलाई राखेँ, अलिकति दाना जिरालाई राखेँ, 4-5वटा जति ल्वाङलाई राखेँ, 4-5वटा जति सुकमेललाई राखेँ, सिङ्गो दानालाई, अलिकति काश्मीरी लाल मिर्च पाउडर राखेँ। हात मजाले सफा गरेर आफ्नै हातले राम्रोसँग मिक्स गरेकी छु। मासुलाई मसाज गरेकी छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूलाई घिन लाग्छ भने चाहिँ हजुरहरूले ग्लोभ्स लाउन सक्नुहुन्छ है साथीहरू। र यहाँ मैले मिक्स गरेर चाहिँ यो मासुलाई रेस्टको लागि कम्तीमा पनि आधी घन्टा छोड्नुपर्छ, अनि मात्रै मासु मिठो हुन्छ साथीहरू। मासुलाई रेस्टमा छोडिदिएको आधी घन्टा भइसकेको छ। यहाँ मैले कराई तताइसकेको छु, तेल पनि राखेँ, तोरीको तेल, अलिकति मेथी दाना मिक्स 5 फोरन मसलालाई फुराएँ, पिरो कतिको खाने हो त्यो अनुसारले खोर्सानी फुराएँ अनि मासुलाई राखेर राम्रोसँग चलाइदिएकी छु। मासुलाई राम्रोसँग चलाइदिएर सानो आँचमा मैले 5 मिनट पकाएकी छु। छोपेर पकाएको 5 मिनट भइसकेको छ। एकचोटि राम्रोसँग मिक्स गरिदिएको छु अनि अलिकति पोटी लसुनलाई राखेको छु। लसुन चाहिँ मैले किच्याएको छुइनँ, अलिकति चप गरेको प्याजलाई राखेँ, दुईवटा मिडियम साइजको प्याजलाई, अनि राम्रोसँग मिक्स गरिदिएको छु। मैले मासुलाई यसरी नै डढ्न नदिकन छोप्दै चलाउँदै पकाएकी छु र मासुमा चाहिँ मैले उमालेको पानी राख्दै पानीलाई सुकाउँदै चलाउँदै छोप्दै यसरी नै पकाएकी छु साथीहरू। अनि अलिकति पिसेको प्याजलाई राखेँ, दुईवटा टमाटरलाई पिसेर राखेँ मिक्सरमा पिसेर, अलिकति अदुवा लसुनको पेस्टलाई मिक्सरमै पिसेर राखेर राम्रोसँग फेरि मिक्स गरिदिएकी छु। साथीहरू, मैले चाहिँ यही प्रोसेसमा मासुलाई पानी राख्दै छोप्दै चलाउँदै पकाउँदै गरेर चाहिँ मासु पाकिसकेको छ। 2 चम्चा धनियाँ जिराको पाउडरलाई राखेँ, राम्रोसँग मिक्स गरिदिएकी छु। मासु अनि अघिको मसला पनि पाकिसकेको छ र पानी पनि सुकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले नछोपिकन 10 मिनट सानो आँचमा यसरी नै मासुलाई चलाउँदै चलाउँदै डढ्न नदिकन पकाएकी छु। मासु अनि मसलाबाट चाहिँ यसरी तेल छुटिसकेको छ। यसरी तेल छुटिसकेपछि चाहिँ मासु पाको भन्ने सम्झिँदा हुन्छ साथीहरू। मैले ग्यासलाई पनि अफ गरिदिइसकेको छु र मैले सर्भ गर्न लाग्दैछु। मासु चाहिँ मजाले पाकेर एकदमै मिठो, एकदमै टेस्टी भएको थियो। हजुरहरू पनि आउँदै गरेको दशैं अथवा कुनै चाडबाडहरूमा आफ्नो फ्यामिलीसँग यसरी नै मासु बनाएर खाएर इन्जोय गर्नुहोला र रेसिपी मन परेमा साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। फेरि अर्को रेसिपी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हस्त, बाई बाई।